विश्व मानचित्रमा नेपाल भौगोलिक रूपमा सानो तर निकै विशिष्ट रहेको छ। यहाँको भौगोलिक विविधताले ठाउँ पिच्छे फरक वनको अनुभूति हुन्छ। नेपालको अर्को महत्वपूर्ण विशेषता भनेको जैविक विविधता पनि हो। मूलत नेपालको भौगोलिक स्वरूपलाई तीन खण्डमा व्याख्या गर्न सकिन्छ: तराई, पहाड र हिमाल। तराई क्षेत्रको आफ्नै विशेषता छन्। समथर भूभाग, प्रचुर कृषि उत्पादनको सम्भावना, घना वनजंगल, वन्यजन्तुको ठूलो वासस्थान। पहाडी क्षेत्रको पनि छुट्टै विशेषताहरू छन्। यहाँ पाइने वनस्पति, वन्यजन्तु र हावापानी तराईको भन्दा फरक छ। हिमाली क्षेत्रको यी दुई क्षेत्रहरू भन्दा फरक विशेषता छन्। अति चिसो हावापानी, होचा, साना वनस्पतिहरू र फरक वन्यजन्तु। परापूर्वकालदेखि नै मानिस जंगलमा आश्रित रहँदै आएको छ। खानेकुरा, बस्ने, लगाउने, औषधोपचार सबै स्रोत जंगल नै थियो। अझै पनि विश्वमा जनसंख्याको ठूलो हिस्सा वन जंगलमै आश्रित रहेको छ। वर्तमान समयमा वन जंगल जोगाउनु समग्र विश्वको लागि चुनौती बनेको छ। तीव्र जनसंख्या वृद्धि, औद्योगिकरण, शहरीकरणले वन क्षेत्र घट्दै गइरहेको छ। नेपालमा पनि वन क्षेत्रलाई जोगाइराख्न चुनौतीपूर्ण बन्दै गइरहेको छ। एकातिर मानिसका आवश्यकता पनि पूर्ति गर्नुपर्ने र अर्कोतिर वन जंगलको संरक्षण पनि गर्नुपर्ने अवस्था विद्यमान छ। अहिले निजी वनको अवधारणा बिस्तारै लोकप्रिय हुँदै आइरहेको छ। वन जंगलमा आश्रित उद्योगमा दिन प्रतिदिन कच्चा पदार्थको माग बढ्दै जानु, जडीबुटी, जंगली फलफूल र त्यसबाट बनाइएका खाद्य पदार्थप्रति आकर्षण हुँदै जानुले निजी वनलाई थप प्रोत्साहन र यसको विस्तार गर्दै लैजानु आजको आवश्यकता बनेको छ।
मसला एकदम छिटो हुँदो रहेछ। अब त्यही कारणले उहाँहरूले छिटो रिटर्न लिनलाई मसलाकै रुखहरू बढी रुचाउँछन्, किनकि तपाईँको यो मसलाको रुखहरू ठाउँ अनुसार लगभग लगभग पोलको 4 वर्षदेखि अब 5-6 वर्षमा काट्न मिलिहाल्दो रहेछन्। अनि एउटा किसानले एउटा रुख बापत अब 2000देखि लिएर 5 वर्षसम्ममा 3000सम्म एउटा रुखबाट आम्दानी गरिरहेछन्। त्यस्तै अलि अब 7-8 वर्षको रुखहरू 5-6 हजारमा बिक्री भइरहेछन्।
निजी वन भन्नाले आफ्नो हक लाग्ने जग्गामा लगाइएको, संरक्षण गरिएको जंगल भनेर सम्झनु पर्दछ। नेपालको सन्दर्भमा परापूर्वकालदेखि नै आफ्नो बारीमा डिल, खोला, खाल्सी पानी पँधेरोमा घाँस दाउरा, काठ, फलफूलको लागि रुख बिरुवा रोपिँदै आइएको पाइन्छ। अझै पनि गाउँघरमा यो प्रचलन कायम नै छ। यसैको विकसित स्वरूप नै निजी वन मान्न सकिन्छ। देशमा प्रजातन्त्र स्थापनापछि निजी वनका सम्बन्धमा थुप्रै ऐन कानूनहरू बनिसकेका छन्। वन विनाश हुन नपाओस् भनी संरक्षण, व्यवस्थापन र सदुपयोग गर्ने उद्देश्यले 2013 सालमा नेपालका निजी वनहरू राष्ट्रियकरण गरिएका थिए। निजी वनहरू राष्ट्रियकरण गर्नुको उद्देश्यलाई जनतासम्म सहज रूपमा पुर्याउन नसक्दा र जनताको वनप्रतिको निर्भरतालाई सम्बोधन गर्ने गरी वन विकासका कार्यक्रमहरू जनतामाझ पुर्याउन नसक्दा वन विनाशको क्रम तीव्र मात्र भएन, यसले व्यक्तिगत तथा सामुदायिक रूपमा वन पाल्ने सोचाइलाई नकारात्मक रूपमा विकसित गर्यो। यद्यपि वन संरक्षणका लागि सकारात्मक सोच विकसित गर्ने सरकारी प्रयासहरू नभएका भने होइनन्। वन ऐन 2018, राष्ट्रिय वन योजना 2033, पञ्चायती वन तथा पञ्चायत संरक्षित वन नियमावली 2035, राष्ट्रिय मूलनीति 2037, वन विकास गुरु योजना 2045 र वन ऐन 2049 समेतले व्यक्ति र समुदायलाई वनको संरक्षण, सम्वर्धन र विकास गरी लाभान्वित हुनका लागि निजी वन, सामुदायिक वन, धार्मिक वन, कबिलियत वन, राष्ट्रिय वनको अवधारणा तथा निजी आबादीका रूखहरू आफू खुसी प्रयोग गर्न पाइने व्यवस्था सहितका कानून र त्यसलाई सहयोग पुर्याउने संस्थागत संरचना पनि निर्माण भएका हुन्। तर आजको सन्दर्भमा हेर्दा वन विकास गुरु योजनाले समान प्राथमिकता र चासो दिएको सामुदायिक वन र निजी वनका दुई महत्वपूर्ण अवधारणा मध्ये सामुदायिक वनले बढी प्राथमिकता प्राप्त गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै सफलता हासिल गर्यो भने निजी वन कार्यक्रम ओझेलमा पर्यो। तथापि राष्ट्रिय स्तरमा हेर्दा देशको वन पैदावारको आपूर्ति भइरहेको अवस्था छ।
यो काठ हाम्रो यहाँ निजी आबादीको काठ हो। गाउँघरहरूबाट किसानले यहाँ मिलसम्म ल्याइदिन्छ। चाहे हामीले कहीँ किन्यो भने त्यो पनि प्रक्रियाको आधारमा ल्याउँछु। किसानलाई रुख लगाउँदाखेरि धेरै फाइदा आएछ। आजभोलि यता मधेसमा दहेज प्रथाको जुन एउटा चल्या छ नि, अब किसानले अब के सोच्छ, म अब दुईवटा छोरी भयो, अब 500 रुख मसला लगाइदियो भने 1000-2000को दरले बिक्यो भने एउटा छोरीलाई हामी बिहे गर्न सकिन्छ। त्यो पनि एउटा फाइदै हो। अरू यो हावापानीले गर्दाखेरि पनि एउटा फाइदै आयो।
यसर्थ निजी वनको महत्व दिन प्रतिदिन बढ्दै गइरहेको सन्दर्भमा यसलाई थप विस्तार र व्यवस्थित बनाउनु आजको आवश्यकता बनेको छ। निजी वनको माध्यमबाट वन जंगलको संरक्षण हुनुको साथै यसको प्रयोगले मनग्गे आम्दानी लिन सकिने प्रशस्त सम्भावनाहरू छन्।
यसो त हामीहरू माग गर्छु कि यो त धान बाली सरह जस्तै नै हो, तर अब पहिला जस्तो नियम थियो नि वनको तराईतिरको, यो भूमि सुधार, नापी, मालपोत यो सब हटाइदिए गाविस सचिवहरूको नि, त्यो अलि सरल बनाइदियो भने राम्रो हुन्थ्यो, व्यवसाय गर्न राम्रो हुन्थ्यो। किनकि यो व्यवसायबाट कमसेकम अब एउटा मैले सानो एउटा फर्म खोलेछु, त्यसबाट 200-400 अब 12, 14, 15 जना लेबर खटाउँछु, त उहाँहरूको पनि गुजारा चलिराखेको छ।
देशमा अहिले काठको मूल्य आकाशिएको छ, आपूर्ति सहज छैन। यसलाई उद्योगको रूपमा विकास गर्ने हो भने देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न जान्छ। त्यसैगरी गाउँघरमा रहेको थुप्रै बाँझो जग्गाको सही सदुपयोग हुनुको साथसाथै हरियाली प्रवर्धनमा यसले ठूलो सहयोग पुर्याउँछ।
90% भन्दा बढी काठ दाउराको आपूर्ति भनेको निजी क्षेत्रबाट नै भइरहेछन्। यस जिल्लामा जति पनि यो राष्ट्रिय वनहरू छन्, राष्ट्रिय वनको अवस्था एकदम नाजुक अवस्था छन् र सबै चुरे क्षेत्रमै अवस्थित छन् र वनमा रुखका साइजहरू एकदमै कम भएकोले यहाँबाट हामीहरूले यो विगत 5-7 वर्षदेखि हामीहरूले एउटा पनि रुखहरू केही झिकेका छैनौँ। र जति पनि यो धनुषा जिल्लामा अहिले हरेक किसिमका तपाईँको घर बनाउने निर्माणदेखि लिएर फर्निचर उद्योगहरू यो सबै जति पनि बनिरहेछ सबै निजी क्षेत्रबाटै आपूर्ति भइरहेको छ।
व्यावसायिक पशुपालनको लागि पनि निजी वन अति नै आवश्यक देखिन्छ। नेपालमा व्यावसायिक पशुपालनको प्रचुर सम्भावना हुँदाहुँदै पनि जानकारी अभाव, परम्परागत शैलीका कारण व्यावसायिक उत्पादन खासै हुन सकिरहेको छैन। यसमा कतै न कतै निजी चरण क्षेत्र घाँस खेती नहुनुले पनि काम गरेको छ। निजी वनको फाइदा, यसले देशको अर्थतन्त्रमा पारेको सकारात्मक प्रभाव लगायत विभिन्न कुराहरू हुँदाहुँदै पनि निजी वनलाई व्यवस्थित सुदृढ गर्ने काम बाँकी नै छ।
समग्र वन क्षेत्र र निजी वनको कुल गार्हस्थ उत्पादनमा योगदान कति छ, यसको अध्ययन हुनु जरुरी छ।
कारोबार हामीले हेर्ने हो भने रेकर्ड अनुसार अब हेर्दाखेरि लगभग लगभग अब वार्षिक हिसाबले नै हेर्ने हो भने लगभग अब गत आर्थिक वर्षमा 1,22,250 क्युफिट काठ यहाँबाट नम्बरी आबादीको चाहिँ बाहिर निकासी भएको देखिन्छ। यो जिल्लाबाट बाहिर निकासी भएको, जस अन्तर्गत अब सरकारलाई 13% भ्याट जुन तिर्दाखेरि लगभग 10,89,253 रुपियाँ त भ्याट तिरेको छ। अब लगभग लगभग यो 11 लाख रुपियाँ वार्षिक त भ्याट नेपाल सरकारलाई बुझाइरहेछन् निजी धनीहरूले। र यस बाहेक आन्तरिक खपतको रूपमा जुन काठहरू आफ्नै प्रयोजनको लागि कसैले फर्निचर बनाउन, कसैले घर बनाउन र यही जिल्लाभित्र पनि कतिपय अवस्थामा अब आन्तरिकै खपत हुने हिसाबले बिक्री वितरण गर्दाखेरि त्यो लगभग लगभग योभन्दा बढी नै अलि आन्तरिक खपत भइरहेछन्।
त्यसैगरी बिरुवा उत्पादन, काठ उत्पादन, जडीबुटी उत्पादन जस्ता विभिन्न व्यावसायिक योजनालाई प्रोत्साहन गर्नुपर्दछ। देशमा कस्ता कस्ता खालका निजी वनहरू निर्माण गर्न सकिन्छ, त्यसको उपयोगिता, सम्भाव्यता अध्ययन गरी उद्योग विकासमा केन्द्रित हुनुपर्दछ। निजी वनको प्रभावकारिता र महत्व दिन प्रतिदिन बढ्दै गए पनि केही जटिलताहरू पनि विद्यमान छन्। निजी क्षेत्रलाई विश्वास गर्न नसक्नु, राज्य प्रहरी प्रशासनबाट हस्तक्षेप धेरै हुनु, प्रक्रियागत झन्झट विभिन्न जटिलताहरू छन्।
अलिकति लामो प्रक्रिया भयो कि जस्तो हामीले पनि महसुस गरिरहेछौँ। जस्तो अब एउटा व्यक्तिले यहाँ निवेदन दिएपछि उसले अब लाल पूर्जा, त्यसपछि मालपोत रसिद, गाविसको सिफारिस, यस्तै नक्साको प्रिन्ट ल्याउनु पर्छन्। र अर्को कुरो किसानहरूबाट काठ किन्दाखेरि उहाँहरूसँग लाल पूर्जा माग्दा पनि धेरै ठाउँमा आनाकानी गर्छन् कि होइन, मैले तपाईँसँग त रुख पो बेच्या हो, मैले लाल पूर्जा तपाईँलाई किन दिने।
निजी वनको अहिलेसम्म कुनै संगठन छैन, योजना कार्यक्रम पनि छैनन्। व्यवसाय सुरु गर्न आवश्यक बिरुवा, तालिमको उचित व्यवस्था छैन। राज्यले यसतर्फ ध्यान दिनु आवश्यक हुन्छ। निजी तथा संस्थागत जग्गामा वृक्षारोपण तथा स्याहार सम्भार गरी बिरुवा हुर्काउने उद्योग किसान संस्थालाई प्रोत्साहन प्रदान गरी नेपालको वन क्षेत्रको संरक्षण तथा उपयोग गर्ने वृहत लक्ष्यमा टेवा पुर्याउन र नेपाल सरकारको एक व्यक्ति एक बिरुवा कार्यक्रमलाई टेवा पुर्याउन विभिन्न उद्देश्यका साथ कार्यविधि 2067 जारी गरिएको भए तापनि यो विभागमा उपलब्ध हुन नसक्नुले यसबाट निजी वन विकासका लागि अझै संस्थागत विकासको सुरुवात समेत हुन सकेको छैन भन्न सकिन्छ। व्यावसायिक रूपमा निजी वन विकासका लागि निम्न कदमहरू चालिनु आवश्यक छ। निजी वनलाई कृषि उपज सरह सरकारले व्यवहार गर्नुपर्दछ। जंगलमा नभएका तर कृषकले हुर्काएका प्रजातिहरू जस्तै आँप, मसला, उत्तिस, लहरे पिपल निर्बाध रूपमा ओसार पसार गर्ने व्यवस्था गराउनु पर्दछ। त्यसैगरी निजी वन दर्ता प्रक्रिया सरल र छिटो हुनुपर्दछ। उद्योग सरहको सुविधा प्रदान गरी ऋण, क्षतिपूर्ति र बीमाको व्यवस्था पनि हुनुपर्दछ। कृषक, व्यवसायी र उद्यमी बीच निजी वन क्षेत्र स्थापना गर्ने साझेदारी कार्यमा सरकारले सहजीकरण, जमानत तथा प्राविधिक सुविधा दिनुपर्दछ। प्रचार प्रसारलाई ध्यान दिनुपर्दछ। नेपालको सन्दर्भमा निजी वन वास्तवमा ठूलो सम्भावना बोकेको क्षेत्र हो। यसलाई व्यवस्थित बनाउन सके, प्राथमिकतामा राख्न सके यसबाट ठूलो रोजगारी सृजना हुनुको साथै देशको अर्थतन्त्रमा समेत ठूलो योगदान पुर्याउन सक्छ।
निजि वन त एकदमै प्रभावकारीको रूपमा यहाँ देखिएको छ। यही निजि वनले गर्दाखेरि यो वनमा पनि एक किसिमको यो जुन चाप पहिला जुन थियो, जुन विगतमा 10 वर्ष अगाडि हेर्नुभयो होला, यहाँको धनुषा जिल्लाको यो चुरे क्षेत्र एकदमै विनाश भइसक्यो। दिनहुँ यहाँ चाहिँ लगभग लगभग सुनिन्थ्यो 40-50 वटा टायर गाडाहरू पस्थ्यो। त्यो कतिपयले आफ्नै दाउरैको आपूर्ति गर्नको लागि, अरू काठहरूको सानोतिनो घर बनाउनको लागि टायरहरू जुन चुरे क्षेत्रमा जाने गरेको थियो, अहिले यो 7-8 वर्षदेखि एकदमै कम भएको छन्। मान्छेलाई आपूर्ति, एउटा काठ दाउराको आपूर्ति पनि निजी क्षेत्रले भ्याएको छन्। अब यही रुखबाट रुख काटेर पछि बेच्छन्, त्यसको हाँगा बिङ्गाबाट आफ्नो के अरे जुन इन्धनको आपूर्ति, दाउराको आपूर्ति गरिरहेछन्।
त्यसैगरी लोपोन्मुख प्रजातिका वनस्पतिहरूको संरक्षण भई अवैध रूपमा हुने दुर्लभ वनस्पति चोरी निकासीको क्रम रोक्न सहयोग पुर्याई समग्र वन संरक्षणमा समेत यसले सकारात्मक प्रभाव राख्न सक्छ। तसर्थ निजी वनका सम्बन्धमा सरकार, किसान, व्यवसाय र सबैको रचनात्मक सहभागिता आजको आवश्यकता हो।